पैसा दिएको र लिएको जहिले यस्तो कारोबार गर्दाखेरि भिडियो गर्नुपर्छ नि त, पछि फेरि के भयो भने हो कि भन्नु त।
पैसा लि। 1 2 3 4।
आज तेरो दाइ आउँछ, ढुक्क बस है, दाइलाई नमस्कार गर है आउने बित्तिकै। यसरी नमस्कार, बाई बाई। हेलो नमस्ते एभ्रिवान एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ म दमौली जान लागेको एनाकी बाइक सर्भिसिङ गर्न। जे होस् कति कुद्नु के कति चढेर कुद्नु यो माथि, अनि उसलाई नि त रेस्ट दिनु पऱ्यो, उनलाई नि त खाना दिनु पऱ्यो होइन। त्यो उसको नि त अब केही खराब हुन्छ इन्जिनहरू धेरै हिँडेपछि उसलाई नि त सफा गर्नु पऱ्यो। त्यसको लागि चाहिँ आज दमौली जान्छु म होइन सोरुममा, अनि बाइक सर्भिसिङ गरेर आउँछौँ। त्यो तर गाडी चाहिँ चलेन अरे, अनि फेरि बाइकहरू चाहिँ प्राइभेटहरू चाहिँ चल्न देख भन्ने सुनेको थिएँ, हिजोसम्म चाहिँ चलेको थियो पनि, अनि आज चाहिँ नचल्ने अरे, यस्तो नदिने अरे भन्ने हल्ला चाहिँ छ। तर यो के कारणले भयो त्यो मलाई पनि थाहा छैन, किन बन्द भइरह भन्ने मलाई पनि थाहा छैन, अनि कहिलेसम्म बन्द हो भन्ने पनि थाहा छैन कि। त्यही भएर चाहिँ अब म दमौलीतर्फ लाग्छु होइन, बाइक सर्भिसिङ गर्नुपर्ने हो। अनि फेरि अब चाहिँ म दमौली गएर आएर फेरि कहाँ हुन्छ होइन, जान त छ के अरे ठाउँ, जाने ठाउँ मतलब जाने काम चाहिँ छ, अनि त्यता चाहिँ हुन्छ हुन्न, मिल्छ मिल्दैन जाने होइन। त्यसो अब चाहिँ लागेको म दमौलीतर्फ, त्यही भन्न चाहन्छु सबैजनालाई। अनि किन हो आजभोलि गाडी नचल्नुको चाहिँ रहस्य मलाई थाहा छैन, जे होस् यदि तपाईँहरूलाई थाहा भने कमेन्ट गर्नु होला, किन नचलेको हो, कहिलेसम्म नचल्ने हो भनेर थाहा भने कमेन्ट गर्नुहोस्। कहाँ जान निस्केको? हाँ आज के बार हो नि? हाँ सोमबार हो। त्यही हो, नानीहरू चाहिँ अब स्कुल जान्छ, म चाहिँ दमौलीतर्फ जान्छु है त। अब चाहिँ टक्क लगाएर बाइक सर्भिसिङ गरेर आउँछु। त्यो अब चाहिँ सोरुममा गएर चाहिँ भेटौँला है त गाइस। सो गाइस अहिले चाहिँ म बाइक सोरुममा आइसकेँ होइन, अब चाहिँ बाइक सर्भिसिङ गर्छौँ। अनि दाइले चाहिँ उता टेस्ट राइड हान्दै हुनुहुन्छ, अब चाहिँ म चाहिँ टक्क इन्ट्री गर्न जान्छौँ है त। यो मान्छेले मेरो यति धेरै पैसा लिन खोज्यो यार।
तेरिका
म त उधारो दिएको बल्ल दियो भन्छु।
बाइक चढ्ने त चढ्दा मात्रै सजिलो हो कि, सर्भिसिङ गर्ने बेला यत्रो पैसा जान्छ, अनि त्यसै नचढे नि हुने है। ल
बेजत बनाएको छ्या।
बिल त यार लास्ट थोरै नै आएको हो कि धेरै आएको हो यत्रो यार, के गर्ने लाउनु के पैसा लिने भए लिए हुन्छ, नत्र म त जान्छु है फेरि।
थोरै
अनि किन भिडियो गर्न पर्यो त? अनि पैसा लि।
पैसा दिएको र लिएको जहिले यस्तो कारोबार गर्दाखेरि भिडियो गर्नुपर्छ नि त, पछि फेरि के भयो भने हो कि भन्नु त है।
1 2 3 4 5 6 भयो। अझै कति हुन्छ?
125
125 पनि दिनुपर्छ।
त्यो त डिस्काउन्ट भइहाल्यो नि।
अझै पुगेन।
त्यो अनि डिस्काउन्टमाथि डिस्काउन्ट दिन मिल्दैन।
ए हावा गफ हानिदियो फेरि
छिटो छिटो।
त्यसै के भइसकेको होइन, बराबर हो कि यो बराबर इक्वेल। 125 नि नछोड्ने अरे यार, 100 रुपियाँ दिन्छु म त।
यहाँ डिस्काउन्ट दिइसकेँ नि त मैले 7000को बिलमा तिमीलाई मैले 1040 डिस्काउन्ट दिइसकेको छु।
त्यो त बुकको भइहाल्यो नि, त्यो त बुकको भइहाल्यो नि।
अनि 1000 डिस्काउन्टमा डिस्काउन्ट दिनु नमिल्ने
ल 25 रुपियाँ त डिस्काउन्ट भइहाल्यो नि।
325 पनि छिटो 25।
ए भयो है, बराबर है। बाइक त चलाउने मात्रै मजा हो हेर केटाहरू, सर्भिसिङ गर्ने ल्याउँदाखेरि बिल 7-8 हजारको निस्किन्छ, त्यतिखेर त ए मैले किन बाइक चलाएँ होला जस्तो लाग्छ यार। कसम अब त घर गएर थन्काएर राख्छु दाइ यार। अति यार हुन त यिनीहरू अति नै म धेरै नै चलाएर नि हो कि यार। मेरो बाइक चाहिँ वासिङ हुँदैछ यहाँ होइन। अब चाहिँ म यहाँ बजारमा अलिअलि डुल्न, सामानहरू लिन, अनि बिजुलीको बिल तिर्न छ, त्यसपछि घर, त्यसपछि पोखरा जान्छु होला म होइन।
त्यसपछि केटीलाई भेट्छु,
त्यसपछि कहाँ कहाँ पुग्छ त्यो मलाई थाहा छैन, हेर्दै गरौँ होइन कहाँ कहाँ पुग्दो रहेछ म है त।
केटीलाई नि भेट्छु।
दाइ यार केटी भेट्ने छँदै छैन, बनाइदिनु न एउटा बरु। दाइ म के केटी भेट्न जान्छ भन्दै हुनुहुन्छ कि दाइ, मेरो केटी छ कि छैन होला भनिदिनु त।
हजुर
छैन होला दाइ यार, छ होला नभन्नु न। भयो नि कहाँ भेट्न जानै पाएन यार दाइ यार, यतै नजिकको बनाइदिनु न त मलाई ल।
टाढाको होला नि त, नजिकै खोज न, भइहाल्छ त।
नजिकको खोज्नै पाएन कि, बनाइदिनु न त नजिकको, यता आउँदा यसो हिँडिरहँदा। अब चाहिँ दाइले मलाई एउटा नजिकको बनाइदिनुहुन्छ होला।
दाइले सिङ्गल बस्नु भयो भने तिमीलाई कसरी खोजिदिनुहुन्छ त भन त? दाइले सिङ्गल बस्नु भयो भने कसरी तिमीलाई खोजिदिनुहुन्छ?
हो र दाइ, होइन होला, होइन होला। सो गाइज अहिले चाहिँ म बिजुलीको बिल तिर्न आएको छु यहाँ है चापाघाट। अब चाहिँ बिल तिरेर म घरतर्फ लाग्छ म त। थुप्रोजना छिमेकीहरू पनि लिएर आएको, 3जनाको, त्यही हो, त्यो तिरेर चाहिँ लाग्छ म त घरतिर। सो गाइज अहिले चाहिँ मैले बिजुलीको बिल पनि तिरिसकेँ। अब चाहिँ घर गएर टक्क लगाएर फेरि जेठु आउँदै हुनुहुन्छ अरे, त्यता जेठु आएर बस्नुभयो अरे। अहिले चाहिँ म फेरि पोखरा जानुपर्ने हो कि काम छ, अनि सुनिललाई लिन जाने अरे, सुनिलले बोलायो, अनि त्यही भएर अहिले फेरि पोखरा जान्छौँ होइन। त्यो बिल चाहिँ 3जनाको लिएर आएको थिएँ, अब छिमेकीहरूले नि लिएर गइदिनु भन्यो अनि लिएर आएको थिएँ होइन। अहिले चाहिँ तिरिसक्यो, अब चाहिँ म घरतर्फ। मैले चाहिँ यो बाटोमा चाहिँ क्यामेरा राखेर भ्लग बनाउँदिनँ, अहिले अलि हतार छ कि यो सेट गरिरहनुपर्छ अनि त्यो माइकहरू जोड्नुपर्छ, अहिले बनाउँदिनँ। अब चाहिँ घर पुगेर घरबाट अब जेठुसँग चाहिँ फेरि उता जान्छौँ है त पोखरा। त्यही हो। सो गाइज हेर्दै गरौँ है त, आज चाहिँ फेरि म पोखरा पनि जानु छ है त। Let's see हेरौँ के के हुन्छ आजको भ्लगमा होइन। सो गाइज अहिले चाहिँ म घर नि आइपुगिसकेँ होइन, घर आएर बाइक पनि भित्र राखिदिइसकेँ मैले। अनि त्यो अब चाहिँ म सुनिलको बाइक लिएर पोखरा जान्छु होइन, उसले चाहिँ लिन आउन पठायो कि किनकि गाडी चलेन आजभोलि, अनि त्यसको बाइक लिएर पोखरा जान्छु। अनि फेरि परवेश जेठु फेरि गाउँतिर आउनुभयो रहेछ, अनि परवेश जेठु फेरि उता जाने काम रहेछ, अनि म पनि एक्लै नै जाने हो कि भनेर अनि जेठुलाई लिएर चाहिँ अब जान्छौँ होइन। सुनिल चाहिँ मलाई आउनु लिन भन्थ्यो, अनि जेठु पनि जाने काम रहेछ, अनि हामी दुईजना चाहिँ अब जान्छौँ। मैले चाहिँ बाइक राखेँ, अब चाहिँ माथि सुनिलको घर बाइक लिएर चाहिँ सुनिलको बाइक लिएर चाहिँ म पोखरातर्फ लाग्छौँ। जे होस् मैले चाहिँ अहिले चाहिँ यहाँ सेट गर्न अलि झ्याउ हुन्छ, अनि फेरि त्यही भएर अहिले चाहिँ यो हेलमेटमा मोबाइल राखेर चाहिँ भिडियो बनाइनँ, अलि हतार छ कि मलाई होइन। त्यो अब चाहिँ म पोखरातर्फ लाग्छौँ है त गाइस। अब म र जेठु भएर म चाहिँ अहिले अब माथि जान्छौँ अनि सुनिलको बाइक निकालेर अब पोखरातर्फ लाग्छौँ है त। Let's see हेर्दै गरौँ है त भिडियो, सबले सपोर्ट गरौँ guys, like share and subscribe गर्नु अवश्य नभुल्नु होला है त गाइस। म चाहिँ अहिले सुनिलको घर छ, अनि भाउजू चाहिँ घर हुनुहुन्न रहेछ, अनि मैले चाहिँ सुनिललाई फोन गरेर अनि त्यता भाउजूलाई फोन गर कता छ भनेर सोधेको छु। अब कतिखेर आउनुहुन्छ भाउजू, अनि त्यसपछि मैले घरबाट चाहिँ बाइक लिएर जान्छौँ अनि सुनिललाई चाहिँ लिएर आउँछौँ है त। अहिले चाहिँ म भाउजू आएर अनि टक्क लगाएर बाइक निकालेर राखेको छु होइन। भाउजू चाहिँ लास्ट ढिलो आउनुभयो, किन चाहिँ यहाँ एकदम खतरा यो त रमाएर बस्यो। त्यो अब चाहिँ म लाग्छौँ होइन पोखरातर्फ, सुस्तरी जान्छु सुस्तरी आउँछु, त्यो ढुक्कले जान्छौँ होइन। पेनी आइज, ओहो नि ल आज तेरो दाइ आउँछ, ढुक्क बस है। दाइलाई नमस्कार गर है आउने बित्तिकै, यसरी नमस्कार गर। त्यो अब म चाहिँ पोखरातर्फ लाग्छौँ है त guys. Bye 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 Penny. So guys म चाहिँ पोखरा हिँडेको है त। अब let's see हेरौँ के के हुन्छ आजको ट्राभलमा है त। कलाएर म र जेठु चाहिँ ट्राभल है त पोखराको कतिखेर हुन्छ। Let's see 3:20 भइसक्यो। अब चाहिँ हामी कति 4 बजे त 4:30 बजे त पुग्छौँ होइन। त्यो आजको ट्राभल चाहिँ कस्तो हुन्छ, एकदम स्पेसल्ली रमाइलो गरेर जाने हो, किनकि ठुल्ठुलो गाडीहरू चाहिँ हिँडेन नि त। त्यही हो, let's see हेरौँ कस्तो हुन्छ है त। जेठु चाहिँ यहाँ निस्किँदै यस्तो सेतो जुत्ता लगाउन लाउनु भयो यार जेठुले यार, आफू त चप्पलमा हो हो केही लाग्दैन कि आफ्नै हो पोखरा पनि यार, बालै छैन। दिँदै दिन्न, खानी मात्रै है खन्चाहरूलाई के भन्छ। हिपिर परेकोमा आइज जान्छ जान्न। बाई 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 बाबु। ताना केले म त टिसिन्छ गाई टनक टनक ढ्याले चिन्छ मात्र नाके त। जोस गाइस राइड गर्न चाहिँ बब्बाल मजा हुन्छ के यस्तो राम्रो बाटोमा यार। तर माइक कस्तो सुन्ने हो भन्ने मलाई थाहा छैन यार, अलि यहाँ डिस्टर्ब भएको जस्तो भइरह माइकले गरेर बोल्न अलि मिलिरहेन यार। जेठु र म हो कतिखेर पुग्छ लेट चाहिँ हेरौँ है त गाइस। के गर्दैन के ट्राफिक सरहरू पनि डराउँछ हो आज भोलि त यार, हो क्या चाहिँ। जस धेरै रिस्क लिएर चाहिँ चलाउनु हुन्न है गाइस, आफ्नो सुरमा जानुपर्छ। भन्छ नि छिटो गयो भन्न सकिँदैन, ढिलो गयो अवश्य पुगिन्छ भन्ने एउटा उखान जस्तै छ, त्यसलाई नि फलो गर्नुपर्छ, आनन्दले पुगिन्छ, धेरै आत्तिनु हुँदैन। आजभोलि चाहिँ म्याक्सिमम पिच छ कि धेरै जस्तो पिच छ, त्यही भएर रमाइलो हुन्छ। के हो यो माइक्रो त चलिरह त, कालो नम्बर प्लेट होइन क्या हो, रातो रहेछ क्या। धेरै स्पिडमा नि जानुहुन्न कि यार, जे होस् धेरै रिस्क लिनुहुन्न, आफ्नो कन्ट्रोलमा हुनुपर्छ कि जे कुरा पनि होइन। अरूलाई देखाउने जस्तो गरेर ए गरेर अनि यस्तो भयो भने त भयो भयो नि यार, कसलाई थाहा हुन्छ र यार। त्यही भएर ड्राइभ गर्दा चाहिँ जो कोहीले पनि एकदम केयरफुल तरिकाले ड्राइभ गरिदिनु होला। अकल आउनलाई है त। माइक नै निस्क्यो यार गाइज यार। म चाहिँ अब यहाँबाट भिडियो बनाउँदिनँ, अब चाहिँ डाइरेक्ट पोखरा गएर यो मोबाइल चाहिँ झिक्छु है यहाँबाट। यहाँदेखि चाहिँ अब मोबाइलको चाहिँ भिडियो आउँदैन है त। Let's see अब पोखरा पुगेर हेरौँ। हेलो गाइज, अहिले चाहिँ हामी यो लामे आहाल भन्ने ठाउँमा छु होइन। अब तनहुँको र कास्कीको बोर्डर नजिक छु हामी।
एक्सिडेन्ट भएको
अहिले चाहिँ कास्की जिल्लामै छ होइन, तनहुँ जिल्लामा पुग्ने। अहिले उता लगभग 1 किलोमिटर पछि चाहिँ तनहुँ आइपुग्छ। अनि म चाहिँ आज सुनिललाई लिन आएको थिएँ कि, यस्तो भिज्यो होइन, टक्क लुथ्रुक्क भिजेँ म। के हो र यस्तो यार, ठ्याक्कै यो विजयपुरबाट उता जाँदा चाहिँ विजयपुरदेखि नै मलाई पानीले भेट्यो होइन। आउँदा चाहिँ यो लामा चौरसम्म चाहिँ पानी परेको थियो, यता त सुक्खा के धुलो उडिरह के, यता फेरि बाइक चाहिँ यहाँ छ होइन, टक्क लाएर त्यो सुनिल र म चाहिँ आएको, सुनिललाई लिएर जाँदा चाहिँ ठ्याक्कै विजयपुर अलिकति उता त्यो चाउथेतिरबाट चाहिँ मलाई पानीले भेट्यो, रुज्यो, लुथ्रुक्कै भयो होइन। झन् उता गह झन् पानी पऱ्यो, झन् उता गह झन् पानी पऱ्यो भयो। अनि आउँदा चाहिँ ठ्याक्कै यो तालचोकसम्म मात्रै चाहिँ पानी परेको थियो, त्यहाँबाट यता चाहिँ सुक्खा के, पानी नै परेन, के हो कस्तो हो यार। हामी चाहिँ अहिले टक्क लाएर चोकोपाई खाँदैछौँ है त। चेस कतिको जाडो भइरह तँलाई?
टाउको दुख्यो।
खतरा ह्यान्डसम मान्छे है यहाँ। कहिले फर्किने त?
भोलि
मा यो अब यतै हुन्छ होला भनेर म रमाई रमाई लिन आएको, भोलि नै फर्किने अरू के हो म्या।
होइन, फेरि अलि दिनपछि आउँछु नि त म, 10-15 दिनपछि।
केही छैन, अलि दिनपछि आएर चाहिँ रेगुलर। म पनि यार यता पोखरा आएर पठा इनड्राइभ गरौँ सोचिरहेको छु आजभोलि त खतरा चल्छ अरे, के हुन्छ होइन थाहा छैन।
अहिले यो उसले गरेर चलेको कि आन्दोलनले गरेर इन्ड्राइभ त्यसरी।
केठा आउँछ कि यार इनड्राइभ गरेर, let's see हेरौँ कस्तो हुन्छ, धेरै सोच्ने बाँकी छ होइन। अहिले चाहिँ हामी यो लामे आहाल भन्ने ठाउँमा छौँ। अब चाहिँ हामी
अस्ति यहाँ इबी एक्सिडेन्ट भएको थियो कि।
एकछिन बसेर चाहिँ अब रेस्ट गरेर चाहिँ घरतर्फ लाग्छौँ कि यो हात चाहिँ झिनझिन भइरह कि, त्यही भएर एकछिन रेस्ट गरेको है त गाइज। सो गाइज अहिले चाहिँ हामी टक्क लाएर खैरेनी कटिसक्यौँ होइन। म र सुनिल के छ?
हजुर एकदम ठिक छ हजुर।
अहिले चाहिँ सुनिलले चला, अनि मैले चाहिँ त्यो के अरे भ्लग चाहिँ यहाँ बनाउने भनेको थिएँ कि पोखरा आएको भ्लग। अनि त्यहाँ त्यस्तो ठ्याक्कै आउँदा चाहिँ त्यो विजयपुरदेखि मलाई पानीले भेट्यो, अनि जाँदा अनि फर्किँदा चाहिँ ट्याक्कै तालचोकसम्म पानीले भेट्यो। त्यही भएर मैले मोबाइल सेट नै गरेन, अनि प्लास्टिकमा हालेर झोलामा हालेको थियो। अनि त्यही भएर अलिअलि जाडो पनि भइरहेको थियो, अनि त्यही भएर चाहिँ भ्लग बनाउन पाइनँ। अहिले चाहिँ सुनिलले ड्राइभ गरिरहेछ, मलाई अति जाडो भयो, सुनिलले ड्राइभ गरेर कस्तो फिल भइरह? जाडो भयो भएन?
गुड।
जाडो भयो भएन?
जाडो जाडै छ।
जाडो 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 चाहिँ अति नै भयो कि, जे होस् पानीले भिज्यो नि त मलाई त। अनि तालचोकसम्म पानी भिजेको थियो है तर म आउँदा।
हजुर।
तर कोसिस चाहिँ गर्छु हप्तामा दुईटा जति भ्लग चाहिँ आउँछ, आनन्दले हेरिदिनु होला है त गाइस। सबजनाले सपोर्ट गर्नु है मलाई। यो रेस्टुरेन्टलाई चाहिँ खतरा दामी सजाएर राखेको के, खतरा हो यहाँ पनि यार, ओपी बबाल छ। हामी चाहिँ अहिले टक्क लगाएर 26 निस्किन, अस्ति नै यही घुम्तीमा एक्सिडेन्ट भएको थियो कि, अस्ति चाहिँ यो घुम्तीमा एक्सिडेन्ट भएको थियो, हामी चाहिँ त्यही घुम्तीमा आइपुगेछौँ। जो कोही पनि ड्राइभ गर्दा चाहिँ एकदम सेफ तरिकाले ड्राइभ गर्नु होला भन्न चाहन्छु कि म चाहिँ। जस ड्राइभ त गर्नुहोस् होइन, स्पिड हान्नुहोस्, तर नहान्नुहोस् भन्दिनँ। अब युवा जोसमा युवाहरूको जोस नै बेग्लै हुन्छ होइन, स्पिड हान्नुहोस् तर आफ्नो कन्ट्रोलमा स्पिड हान्नुहोस्, त्यही भन्छु कि म चाहिँ। हो कि होइन भन् त?
सही हो।
आफ्नो कन्ट्रोल अनकन्ट्रोल तरिकाले स्पिड चाहिँ नहानौँ, स्पिड हान्दा नि कन्ट्रोल हुने तरिकाले हानौँ कि होइन।
हो।
त्यही हो, हामी चाहिँ अब हुन त अब एक्सिडेन्ट हुने बेला त अब पहिल्यै त थाहा हुँदैन, जे भए पनि अनएक्सपेक्टेड तरिकाले हुने हो। भए पनि जो कोही सबैजनाले अनि यस्तो ड्राइभ गर्नुहुन्छ, राइड गर्नुहुन्छ, सबैले चाहिँ एकदम सेफ तरिकाले ड्राइभ गर्नु होला भन्न चाहन्छु कि म चाहिँ त्यही भन्छु गाइस। तर आजभोलि चाहिँ यो झन् फोर लेन बनेपछि चाहिँ आफ्नो आफ्नो साइड बनेपछि चाहिँ झन् एक्सिडेन्ट भइरहेको धेरै न्युजहरू सुनेको छु कि, किनभने ओभर स्पिड हान्छ होइन, अनि फेरि यो फुल्ली बनेर नि भ्याएन नि त, आफ्नो आफ्नो लिग हिँड्न नि फुल्ली बनेर भ्याएन, अनि फेरि कुन साइडमा ठ्याक्कै लिग चेन्ज गरिदिन्छ, कुन साइडमा लिग चेन्ज गरिदिन्छ थाहै हुँदैन, अनि फेरि मेरै ल्यान हो भनेर सुइँ आएको हुन्छ, अनि यताबाट अर्कै लिग चेन्ज गरेर यताबाट नि गाडी गइरहेको हुन्छ, अनि अनकन्ट्रोल हुन्छ, झ्याप्पै एक्सिडेन्ट हुन्छ, अनि फेरि कस्तो नसोचेको स्याड न्युज घट्छ के। त्यही भएर फुल्ली चाहिँ भ्याएन नि त, यतै पनि भ्याएन, यस्तो अफरोड छ, अनि यस्तो यस्तो ठाउँमा त अब लिग चेन्ज गरेको हुन्छ। त्यही भएर चाहिँ सबजना यस्तो कर्नरिङ यस्तो घुम्टी घुम्टीहरूमा अलिक स्लो गर्नुहोस्, एकदम सेफ तरिकाले ड्राइभ गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। तर मलाई चाहिँ एकदम नमजा लागिरह, किनकि मैले चाहिँ दमौली जाँदा पनि अहिले पोखरा जाँदा भ्लग बनाउँछु, यता त हिँडिरहेको हुन्छु भनेर मैले चाहिँ मोबाइल नै सेट नगरेर पोखरा आउँदाको चाहिँ भ्लग बनाउँछु भन्ने सोच थियो। अनि आधी अलिकति त बनाएँ, त्यसपछि चाहिँ पोखरा पुग्ने बेला बनाउँछु भनेर राखेको थियो। अनि त झन् जब पोखरातिर पुग्न लाग्यो पानी परिदियो कि मलाई, पानीले यस्तो डिस्टर्ब गरिदियो, त्यही भएर भ्लग बनाउनै पाएन। त्यो अनि फेरि फर्किँदा नि बनाउँछु भनेर यस्तो आधीसम्म पानीले भिजेर अनि यता यो ठ्याक्कै तनहुँको र अनि उसको कास्कीको बोर्डरतिर आएर चाहिँ हल्का भिडियो बनाउन पाएँ बल्ल। अनि त्यहाँबाट मोबाइल सेट गरौँ भने यसरी राति भइसकेको थियो, त्यही भएर चाहिँ मोबाइल पनि सेट गरेन, यत्तिकै भिडियो बनाएको छु। सबजनाले हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। त्यही गाइस, सबले एकअर्कालाई सपोर्ट गर।
अक्कला
सुनिलले चाहिँ एकदम कुल तरिकाले ड्राइभ गरिरहेको छ। माथि अहिले अकला माथि देख्न सक्नुहुन्छ, घरलाई चाहिँ एकदम मान्नुपर्छ।
अक्कला आयो।
यो गाइस, सबजनाले युट्युबमा हेरेर साथ दिनु होला। यदि हजुरहरूलाई मन पर्यो, रमाइलो लाग्यो भने हजुरहरूको साथीहरूलाई नि सेयर गरिदिनु होला है त। त्यही भन्न चाहन्छु। सकेसम्म राम्रो राम्रो भिडियो लिएर आउने नै छु, सबजनाले साथ दिनु होला है त गाइस। अहिले चाहिँ हामी थर्पु आइपुग्यौँ होइन, आजभोलि चाहिँ थर्पु मौसम चलिरहेको, यो यहाँबाट यो गेटबाट जाने होइन। यो अहिले हामी थर्पु आइपुग्यौँ। अनि अघि चाहिँ त्यहाँ चेकिङ थियो भनौँ न, ट्राफिकहरू हुनुहुन्थ्यो, तर हामीलाई चेकिङ गरेन। त्यही हो, अहिले चाहिँ छैन होला। तर आजभोलि नेपाल बन्द भएको हो कि के हो के हो, तर अहिले चाहिँ आन्दोलन चलिरह नि त, यो कालो नम्बर प्लेट त्यस्तै भन्ने समथिङ होइन। अहिले त्यही भएर चाहिँ यस्तो गाडीहरू चाहिँ ठुल्ठुलो गाडीहरू चाहिँ हिँडिरहेको छैन कि, त्यही भएर रोड चाहिँ खाली खाली छ कि, यस्तो खाली खाली। अनि अलि दिउँसोतिर हिँड्यो भने चाहिँ अलि बाइकहरू चाहिँ धेरै नै भेटिन्छ, तर पनि अहिले राति चाहिँ त्यति साह्रो छैन कि, रोड त यसरी खाली छ यार। गाइस, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ होइन, टक्क लाएर घरतर्फ लाग्छौँ अब। फाइनली घर आयो त, अब
ओ फुपू जर्मनले।
आधी भिजेर भयो नि घर आइपुग्यो, दिदीहरू रहेछ। अब चाहिँ म चाहिँ कपडा फेर्नु पऱ्यो कि, भिजे यार सबै यार, सब भिजे। अब चाहिँ म कपडा चेन्ज गर्छु अनि बल्ल सुनिलको घर जान्छौँ होइन, त्यसले मासतिर जाऊँ भन्यो। अब चाहिँ लुगा चेन्ज गर्नु पऱ्यो अनि बल्ल मासतिर जान्छौँ।
हेलो गाइस।
अहिले चाहिँ हामी फाइनल्ली घर आइपुगिसक्यौँ होइन। अनि अब चाहिँ म लुगा सुगा चेन्ज गर्नु है, भिजिरह नि त सबै पानी थापेको जस्तो भनौँ। अनि सुनिललाई हेर्दा जतै चाहिँ पानी परेर होइन उयस भइरहेको थियो। अब चाहिँ म लुगा चेन्ज गर्छौँ अनि सुनिलको घरतर्फ लाग्छौँ है त। त्यो सो गाइज, अब चाहिँ म लुगा चेन्ज गरेर सुनिलको घरतर्फ लाग्छौँ। अनि तपाईँहरूले भिडियो हेरेर सबैले साथ दिनु होला, च्यानललाई सबजनाले सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। आजको लागि बिदा हुन्छु है त। आजको लागि यति नै। सबैले भिडियो हेरेर like, share, comment and subscribe गर्नु अवश्य पनि नभुल्नु होला। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। त्यही हो त्यो गाइज, आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update.
Thanks for watching, bye bye, see you.